बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 6 स्थित नारायण गाउँको एउटा यस्तो श्रम गर्ने परिवार, जुन परिवारले अहिले च्याउ खेतीबाट मनक्कै आम्दानी गरिरहेका छन्। आज हामी त्यही परिवारको श्रमको कथा तपाईहरूलाई सुनाउनेछौँ। आउनुहोस्, हामी सँगसँगै यात्रा गरौँ। बाँसगढी नगरपालिका वडा नम्बर 6 स्थित नारायणपुर गाउँ। त्यही सुन्दर नारायणपुर गाउँको जंगलको मुखैमा छ आरती बहुउदेश्यीय कृषि तथा पशुपन्छी फर्म। त्यसका सञ्चालक हुन् कमलनाथ थारु। शान्त र सुन्दर वातावरणमा रहेको उक्त च्याउ फर्मले थारूको मात्र नभई अहिले नारायणपुर गाउँको नै परिचय बदलेको छ। नारायणपुर गाउँका थारू समुदायका बडगार समेत रहेका उनी अहिले आफ्नै भूमिमा च्याउ व्यवसाय खेती गरेर मनक्कै आम्दानी गरिरहेका छन्। उनी मात्र होइन, अहिले उनको परिवार नै च्याउ खेतीमा रमाइरहेका छन्।
च्याउ चाहिँ मैले किन बनाएँ भन्दाखेरि वास्तवमा अहिले मान्छेहरूले ब्रोइलरको मासु खाइरहेको छ होइन। ब्रोइलरमा कति विषादीहरू मिसिएको हुन्छ, उसले तपाईँको जति पनि बाइमेरल बुटाकल हरू औषधिहरू प्रयोग गरेर लिभर टोनिकहरू प्रयोग गरिरहेको हुन्छ होइन सर। त्यसले गर्दाखेरि यो च्याउमा चाहिँ तपाईँको बिल्कुल अर्ग्यानिक भयो होइन। यो वास्तवमा नेपालमा 725 प्रजातिको च्याउ पाइन्छ, जसमध्ये अहिले नेपालमा व्यावसायिक तरिकाले गरिरहेको भन्दाखेरि करिब करिब 7 प्रकारको च्याउ उत्पादन गरिरहेको छ। र यो च्याउको नाम चाहिँ कन्या च्याउ भन्छ र डल्ले च्याउ भन्छ। इङ्ग्लिसमा भन्दाखेरि सबै मसरुम नै भयो, तर नेपालीमा चाहिँ अब यसलाई कन्भर्ट गर्दाखेरि यो कान जस्तो देखिने कन्या च्याउ चाहिँ भन्छ यसलाई। र म चाहिँ यसमा किन लाभान्वित भएँ भन्दाखेरि जस्तो च्याउ खेती गर्दै गर्दा मैले चाहिँ आफू आफ्नो दैनिक जीवनचर्या गुजार्नलाई र आफू एउटा नेपालमै बसेर पनि केही काम गर्न सकिन्छ र केही युवाहरूलाई रोजगारको रूपमा रोजगारी दिन सकिन्छ भन्ने हिसाबले म लाभान्वित भएर मैले च्याउ खेती गरिरहेको छु। मेरो एभ्रिडे तपाईँको एक क्विन्टल 1.5 क्विन्टल एकदम म्याक्सिमम् फल्यो भने, सबैमा फल्यो भने 2 क्विन्टल 2.5 क्विन्टलसम्म पनि फल्छ। मेरो भाइ पहिला चाहिँ साउथ कोरिया गएको थियो, 8 वर्ष बसेर आयो भाइ चाहिँ। र भाइ कोरियाबाट आएपछि होइन, भाइ एग्रिकल्चरमै गएको कारणले गर्दाखेरि भाइलाई पनि नलेज थियो र च्याउको हकमा मैले पहिल्यै सुरुवात गरिसकेको थिएँ। मेरो भाइ आयो भने फेरि हामीहरू चाहिँ एग्रिकल्चर नै गर्ने भन्ने एउटा उद्देश्य भाइले पनि मलाई बेला बेलामा सजेस्ट गराइरहेको थियो। त्यस कारणले गर्दाखेरि हामी दुइटै मिलेर चाहिँ च्याउ फर्म गरिरहेको छौँ। यति बेला हामीहरूको यो फर्ममा 5,000 डल्ला उत्पादन बनाइसकेका छौँ भने अब 5,000 डल्ला यो माघ महिनाको पुस फागुन महिनाको पहिलो हप्तासम्म 5,000 डल्ला अझै प्लस गर्दैछौँ र आउने साल चाहिँ मैले फाइनल्ली 20,000 डल्ला बनाउने टार्गेटमा छु।
उनले अहिले 10 कट्टा क्षेत्रफलमा विभिन्न च्याउका टनेलहरू निर्माण गरेर च्याउ खेती गरिरहेको उनी बताउँछन्, जसबाट उनी अहिले दैनिक लाखौंको च्याउ बिक्री वितरण समेत गरिरहेका छन्। 1 लाख लगानीबाट सुरु भएको च्याउ खेती अहिले लाखौं आम्दानी हुने गरेको उनी बताउँछन्।
च्याउ 500वटा घर बनाउने, 500 डल्ला हटाउने, यो डल्ला हटाउने, 300 डल्ला हटाउने, 1000 700 डल्ला हटाउने, कति डल्ला हटाउने भन्ने त्यसको एउटा संरचना खाका कोरिन्छ। जस्तो एउटा डल्ला टाङ्नलाई चाहिँ यो बाँस देखिरहेको छ, यो बाँसमा एउटा तपाईँको एउटा पोलबाट एउटा पोलको दूरी 5 फिटको हुन्छ, जसमा 1 2 3 4 5वटै डल्ला टाँगाइन्छ। जस्तो हामीले 500वटा डल्ला टाँगाउने भयो भने अब कस्तो ठाई टनल बनाउने या अस्थायी टनल बनाउने भन्ने कुरामा भर पर्छ। तपाईँको अस्थायी टनल बनायो भने बाँसको लागत खर्च प्लास्टिक सबै गर्दाखेरि लगभग लगभग एउटा घर बनाउँदाखेरि 60-70 हजार रुपियाँमा चाहिँ एउटा टनल बन्छ। त्यसपछि यसको भित्रको कुरा, यसमा जब हामीहरू लगानी गर्दाखेरि यो एउटा बल भन्दा सबै प्रक्रिया जस्तो हामी पराल काटिन्छ सुरुमा, पराल काटिसकेपछि त्यो पराललाई जाली बोरामा भर्नु पऱ्यो, जाली बोरामा भरिसकेपछि ड्रम धुन पऱ्यो, धोइसकेपछि ड्रममा लानु पऱ्यो, ड्रमलाई चाहिँ स्टिम गर्नु पऱ्यो, बफाउनु पऱ्यो, त्यो बफाइसकेपछि अनि फेरि ल्याएर यो बल भर्नु, यो प्लास्टिकमा भर्नु पऱ्यो। यो सबै गर्दाखेरि फाइनल्ली यो यसको यो एलडीको साइज हुन्छ, एउटा चाहिँ तपाईँको 14-24को हुन्छ, एउटा चाहिँ तपाईँको 16-26को हुन्छ। हामीहरूले कुन साइजकोमा भर्ने भन्ने कुरा हुन्छ, त्यसमा थोरै थोरै 1-2 रुपियाँको फरक पर्छ। फाइनल्ली हामीले भन्दाखेरि एउटा यो बल बनाउँदाखेरि टोटल यो लेबर कस्ट सहित सबै गरेर 120 रुपियाँमा एउटा बल तयार हुन्छ। र एउटा च्याउ एउटा बलमा चाहिँ यसको लाइफ टाइममा नर्मल्ली मैले चाहिँ पहिला पहिला 2.5 किलो चाहिँ फल्थ्यो एउटा बलमा यसको लाइफ टाइममा, भनेपछि अहिले चाहिँ एउटा बलबाट मैले 3 केजीसम्म फलाएको छु एउटा डल्लाबाट। सुरुवाती चरणमा मैले एग्रिकल्चर गर्दाखेरि मेरो उतातिर टमाटर, च्याउ, सरी टमाटर, त्यसपछि बन्दा काउली, त्यो गर्दाखेरि मेरो लगानी 4-5 लाख रुपियाँ लगाएको थिएँ। मैले 3-4 बिघामा खेती गरिरहेको थिएँ। फाइनल्ली कोभिडभन्दा अगाडि मैले अलिकति ट्राई गरिरहेको थिएँ, त्यति बेला मैले 1 लाख रुपियाँबाट सुरुवात गरेको। अहिले फाइनल्ली भन्दाखेरि मेरो लगभग 15-20 लाखभन्दा बेसी मैले इन्भेस्टमेन्ट गरेको छु। सबै संरचना च्याउ यताउता गरेर मेरो 20 लाखभन्दा प्लस भइसकेको छ र अझै बढाउन खोजिरहेको छु। अहिले मेरो 5000 डल्ला फाइनल्ली बनिसकेको छ र मैले 5000 डल्ला फेरि यो फागुनको पहिलो हप्तासम्म बनाउने टार्गेटमा छु र अघिल्लो वर्ष चाहिँ मैले तपाईँको 20,000 डल्ला बनाउने टार्गेटमा छु। र मेरो यो अघि मैले भनेको थिएँ 10 जना वर्कर चाहिँ मेरो यो डेली बेसिसमा छ भने अर्को यो जस्तो यो च्याउ फलिसकेको भोलि मेरो 4 जना 5 जना आउँछ र मेरो घरबाटै तपाईँको बिहान 3 बजे उठेर यसलाई चाहिँ च्याउ लाँदाखेरि तपाईँको फाइनली 5 जना उनीहरूले लान्छन्। र एउटा मैले जस्तो यो च्याउ अहिले मैले लगभग तपाईँको 150मा होलसेलको दरमा बेचिरहेको छु भने उहाँहरूले चाहिँ 200 220मा बेच्नुहुन्छ भनेपछि पर केजीमा 60 देखि 70 रुपियाँ, 50 देखि 70 रुपियाँ मुनाफा लिनुहुन्छ भनेपछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेरो 15 जना रोजगारी सिर्जना गरेको छु।
सुरुवाती दिनहरूमा फर्म दर्ता गरेर बङ्गुर पालन पनि गरे। उनले भने राम्रो आम्दानी पनि भयो, तर पछि त्यसको बजार व्यवस्थापन गर्न नसकेर छाडेको उनी बताउँछन्। त्यसको केही समयमा च्याउ खेतीमा सम्भावना देखेर च्याउ खेती थालनी गरेको उनले बताएका छन्। आगामी दिनहरूमा पनि च्याउ खेतीलाई थप विस्तार गर्दै लैजाने उनको योजना समेत रहेको छ। उनी च्याउ खेती मात्रै गर्दैनन्, च्याउबाट बन्ने विभिन्न परिकारहरू समेत बनाउने गर्दछन्।
यो 2 इन्च 2.5 इन्चको पराल काटिसकेपछि जाली बोरामा प्याक गर्ने, प्याक गरेर चाहिँ यो पानी छिरोस् भनेर यो जाली बोरामा राखेको हो। ट्याक्क यो चुना पानीमा चाहिँ कीटाणुरहित बनाउनलाई धुलो मैलो फोहोर सफा होस् भनेर चाहिँ यसलाई चाहिँ यो के अरे धुने प्रोसेसिङ गरिन्छ। धोइसकेपछि पराल चाहिँ तपाईँको पानी नै हुन्छ, चुना रहित पानी, चुना अलिअलि चुना पानी भएको हुन्छ। यसलाई चाहिँ निचार के अरे पानी झरोस् भनेर चाहिँ यो तलबाट पानी चुहिएर जाओस् भनेर चाहिँ यस्तो टाइपको अलि अल्को बनाएर चाहिँ पानी सर्लक्क चुहोस्, ग्रापिङमा चाहिँ बनाएर मजाले यो चाहिँ यो सुक्खा बनाउनको लागि चाहिँ यसमा चाहिँ डम्पिङ गरिन्छ। केही समय लगभग लगभग 6 घन्टा 8 घन्टा यसलाई चाहिँ डम्पिङ गर्नुपर्ने हुन्छ।
हामी त्यहाँ पुग्दा कसैले पराललाई काटिरहेका थिए त भने कसैले पराललाई बोकिरहेका थिए।
नमस्कार,
नमस्कार,
के हो नि तपाईँको नाम?
मेरो बसन्त राम थारु।
हजुर, बसन्त राम थारु।
हजुर,
के गर्नुहुन्छ यहाँ तपाईँ काम?
तपाईँ आगो बाल्ने, माटो च्याउ बनाउने।
ए, च्याउको लागि है?
हजुर,
के छ यो भित्र?
भुस छ पकाउने।
भुसलाई पकाउने। ए, कति भयो तपाईँले यहाँ काम गर्न लागेको?
मेरो त अहिले 5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो। यहीँ काम गर्नुहुन्छ?
कहिले यता गर्नुहुन्छ, कहिले खजुरा, कहिले कता गर्नुहुन्छ। मैले त
ए, धेरै ठाउँ गर्नुहुन्छ। यही काम गर्नुहुन्छ?
यही काम।
के छ काम यो गर्दाखेरि होइन, च्याउमा राम्रो छ?
अब राम्रो छ कि छैन भन्नलाई के भन्ने होइन, आफ्नो रोजगारी नै हो के, अलिकति दुई पैसा मिलोस् त्यही हो,
ए ए ठिक छ। अनि
दुई चार पैसा।
जस्तै यहीँ काम गर्न आउँदाखेरि जस्तै यो घर नजिकै हुँदाखेरि सहज भयो होला है?
त्यही हो, नजिक छ घर।
ए ए बिहान कति बजे आउनुहुन्छ?
हामी 8 बजे
8 बजे आएर अनि साँझ?
समय तपाईँको कति बज्छ होला, 7 बजीतिर।
ए,
तपाईँको 7 बज्ला, कहिले 8 बज्ला, 7:30 बज्ला, के भन्ने अब ठेकान घरमा घरमा दुईवटा नातिनी छन्, एउटा बुहारी छ, एउटा बुढी छ।
घरमा को को हुनुहुन्छ?
छोरो त विदेश गइसकेको छ अब,
ए, छोरो विदेशमा छ? कुन देश?
साउदी।
साउदीमा छ।
हजुर
छोरासँग पनि कुराकानी हुन्छ?
हुन्छ।
के भन्छ छोराले?
अब के भन्छ छोराले, अब के भन्ने, बाबु कमाउनु अलिअलि सबैले कमाउनु, तपाईँ पनि कमाउनु, म पनि कमाउँछु भने अलिअलि हुन्छ, सबैले हुन्छ क्या।
ए, जे होस् घर नजिकै काम पाइदिएको भए सहज हुन्थ्यो है, छोरासँगै पर्छ, छोरा टाढा हुँदाखेरि।
त्यही त,
अब फेरि माघी पनि आउनु लागिसक्यो।
त्यही त अलिकति बाँकीमा कमाउन भन्ने त्यही हो कि
ए, छोरालाई पनि
सजिलो हुन्छ क्या छोरालाई पनि, कि बोले अप्ठ्यारो नपरोस्, फेरि मलाई नअप्ठ्यारो परोस्, फेरि पैसा माग्दाखेरि त्यता त पैसा आउन्न, फेरि तपाईँको 2 महिना आएकै छैन पैसा भयो।
ए,
बुढी पनि कमाउन जाऊ, बुहारी पनि कमाउन जाऊ, सबैले कमाउनु पर्यो तब त हुन्छ।
सबै कमाउन है।
दाइ बाई मिलेर अब छोरा बुढी हुन्छ हुन्छ।
ए, माघी त तपाईँहरूको झन् विशेष हुन्छ, सबैभन्दा ठुलो चाडै माघी हो है। ए, माघीको लागि आजभोलिदेखि नै सुरु भइसक्यो क्या? अब
सुरु त हामीलाई त के, हामीले त दिनदिनै हो, मलाई त दिनदिनै हो क्या खानालाई त। अब त्यो त भइसक्यो, अब 59 वर्ष मेरो भइसक्यो, अब के खानालाई के भन्ने हो।
खानै पऱ्यो है। ए, 59 वर्ष भइसक्नुभयो, यस्तो जोस अझै छ है।
अहिले छ अहिले।
ठग्गो ठाडो
ए, घर कहाँ है?
नै रामनगर मुक्त।
रामनगर हो। कति भयो यहाँ काम गर्न लागेको?
हाम्रो लगभग महिनै पुग्न लाग्छ।
1 महिना पुग्न लाग्यो। के काम गर्नुहुन्छ?
अब यो भुस भर्ने, अब त्यो घर बनाउने, भुस पकाउने।
ए, पहिला कतै गर्नुहुन्थ्यो?
नै अहिले भर्खरै एक महिना हुन
ए, के गर्नुहुन्थ्यो नि पहिला?
अहिले भर्खर। पहिला त वहीँ घरै काम गर्थ्यौँ।
घरै काम गर्नुहुन्थ्यो।
हजुर,
घर नजिकै यस्तो काम पाउँदा ठिकै छ नि।
अब के गरौँ, घर बसेर पनि अब चाडबाड पनि आउन लाग्छ, अलिक त्यही खर्च हुन्छ भनेर अब यतै लागेको।
ए ए ए छोराछोरी के गर्छन् नि?
छोराछोरी त अब दुईवटा छोरा मेरो काठमाडौँ छन्, यस्तो घर बनाउने काम गर्छन्।
ए
छोरीको भरि बिहे भएको छ, गाउँमा छन्।
के भन्छ नि यसलाई?
बल
बल भन्छ? ए कति प्याक गर्नुपर्छ एउटा उमा?
पराल पराल हजुरको बिउ।
त्यो थोरै जानकारी गराइदिनु न, यो के कसरी प्याक गर्छौँ हामी होइन?
हजुर, हाम्रो प्याक गर्दाखेरि पहिला सुरुमा बिउ हाल्नु पर्यो।
हजुर।
बिउ हालेर अब पराल यस्तै स्टेप बाई स्टेप पराल हाल्दै गयो। हजुर, अनि पराल हालिसकेपछि अब यसमा फेरि हाम्रो यसरी बिउ हालिदिनु पर्यो।
ए
स्टेप बाई बिउ हालेर यसरी अनि फेरि पराल हाल्नु पर्यो। हाम्रो यस्तै पराल हाल्दै बिउ हाल्दै अब यसलाई हल्का छोप्नु पर्यो। यसरी छोपिसकेपछि फेरि बिउ हाल्नु पर्यो।
त्यसै गरी हामीले प्याक गर्ने है।
हजुर, स्टेप बाई स्टेप बढाउँदै अनि प्याक गर्दै अनि लास्टमा लगभग तपाईँको हाम्रो 7-8 स्टेपसम्म, 7 स्टेपसम्म बिउ हालिन्छ। त्यस्तै पराल पनि त्यही स्टेपले हाल्दै बिउ पनि त्यही स्टेप बाई स्टेप।
एउटा बलमा चाहिँ 7-8वटा चाहिँ हालिन्छ।
हजुर, 7 स्टेप 8 स्टेप।
यो पराल चाहिँ कस्तो हुनुपर्छ नि, नत्र के हुन्छ, नत्र उम्रिँदैन होला है? के छ?
पराल अब उसिनेको पराल अब तपाईँको खासै अब यसरी छाम्दाखेरि तपाईँको पानी खासै त्यसो भिजेको नहुनु पर्यो। पानीको मात्रा बढी भयो भने अलि सेट हुन अप्ठ्यारो हुन्छ।
ए
ठ्याक्कै फर्र हुनु पर्यो पराल भनेपछि।
ए यसलाई यो गरेर त्यसपछि झुन्डाउँदाखेरि पोल पार्नु पऱ्यो है।
अब यो बनिसकेपछि यो बाँधेर टुप्पो बाँधेर अनि पल पारेर अनि झुन्ड्याउनु।
उनका भाइ कृष्ण थारु अहिले कोरियाबाट स्वदेश फिर्ता भएर सँगै दुई दाजुभाइ च्याउ खेतीमा रमाइरहेका छन्। उनी मात्र होइन, उनका परिवार नै अहिले च्याउ खेतीमा सहयोग गरिरहेका छन्।
8 वर्ष जति साउथ कोरियामा बसेँ।
हजुर
साउथ कोरियामा बसिसकेपछि अलिअलि अब सिकीर पनि फोकस गर्नुपर्छ भन्ने कुरा भएर चाहिँ दाजुभाइले चाहिँ यो अब ल है बाहिर मात्रै जाने कुरो भएन भनेर चाहिँ दुईजना दाजुभाइ मिलेर चाहिँ गरिरहेको हो।
मुखबाट हात हटाउनु।
यो चाहिँ अहिले के भन्छ 2 वर्ष भिसा जान मिल्ने थियो तर गइएन। यतै गर्नुपर्छ, नेपालमै केही रोजगार गर्नुपर्छ, दुई चारजनालाई रोजगारीको वातावरण पनि सिर्जना गर्नुपर्छ भन्ने मनसायले चाहिँ स्टार्ट गरेको हो दाजुभाइले। नेपालमै केही गर्न पर्दो रहेछ, गरे जे पनि हुन्छ है भन्ने एउटा पाठ पनि सिकियो भन्ने कुरा हो।
हजुर। अनि तपाईँको यो सामान चाहिँ कति टाढासम्म पुगेको छ होला?
यो हाम्रो च्याउ चाहिँ तपाईँको यता बाँकेबाट पनि बाँकेसम्म नेपालगञ्ज पनि लैजान्छ, कोहलपुर पनि गएको छ, तपाईँको भुरी गाउँ, उता राजापुर, सुर्खेतसम्म पनि गएको छ हाम्रो यो च्याउहरू चाहिँ।
पछाडि रातो बत्ती बलिरहेको छ नि, यो कारण चाहिँ किन होला?
ए यो चाहिँ आर्द्रता मेन्टेन गरेको, जाडो निकै जाडो छ।
हजुर
यसले चाहिँ अब के अरे हिटरको काम गर्ने भयो। एकैचोटि हिटर हालिदिएपछि तपाईँको यो ढुसी मारिदिनु भयो, सुकाइदिनु भयो।
हजुर,
यो चाहिँ ठ्याक्क तपाईँको 200 वाटको झुन्डाइदिएपछि अब कतिवटा छ यो बल्बहरू, 3-4वटा झुन्डाइदिएपछि अब हामीले अब टेम्परेचर पनि राखेका छौँ। अब त्यो के अरे तपाईँको 22, 23, 24 भयो भने चाहिँ प्लस गरी के अरे यत्तिकै हुन्छ, होइन भने के अरे बल्बहरू एउटा दुईवटा चाहिँ घटाइदिन्छौँ, तापक्रम मेन्टेन गरेको। यो चाहिँ हिटरको काम गर्छ सर।
हस्, धन्यवाद।
हस् हस्।
अहिले स्वदेशमै उनी मात्र होइन, उनका गाउँ आसपासका धेरैजनालाई समेत रोजगारी दिएर काम गरिरहेका छन्। हामी त्यहाँ पुग्दा त्यहाँ काम गर्ने सबैजना आआफ्नो काममा खटिएका थिए।
एकदम ठिक छ।
चिसो लागिरहेछ।
चिसो लागिरहेको छ।
अनि च्याउ खेती गरिरहेछन् है छोराहरूले?
छोराहरू एकदम खुसी बनाछन्, मलाई एकदम रमाइलो बनाछन्।
ए खुसी लाग्छ नि
खुसी लाग्छ।
छोराछोराहरूले यसो गर्दाखेरि।
अनि त्यो कोरियाबाट आयो मेरो छोरो कान्छा कमाएर, अनि त्यहाँदेखि सब दाइ भाइ मिलेर तिन भाइ दुइटै मिलेर कसेर बनाछन् सब थोक।
बिहानदेखि साँझसम्म त्यतैतिर। तपाईँले के गर्नुहुन्छ नि, के सहयोग गर्नुहुन्छ छोराहरूलाई?
म यही चिया पकाउने दिने बस त्यही हो काम।
सकेको है
सकेको अरू नै।
च्याउ त अहिले फाला फाल है।
फलाफल छ बाबु, त्यो भएर एकदम खुसी छन् क्या।
ए नाम के अरे आमाको?
मेरो परदेशनी नाम।
के अरे?
परदेशनी थारू।
परदेशनी थारू।
थारुनी।
ए थरुनी।
हजुर।
यो जस्तै तपाईँको यो हातमा ऊ छ नि, यो जस्तै यो पहिला पहिला यो हातमा हान्थे है, थारू समुदायमा हान्थे, खुट्टामा पनि।
के एउटा छ, यहाँ पनि छ, यहाँ पनि छ।
ए अहिले त हराइसक्यो, अहिले त हान्दैनन् है।
हरेस नै।
किन हान्नुहुन्थ्यो नि त्यो हातमा?
यो पहिला चलनमा अब सुहावन देखाउने अनि आमाको दुध हालेर हानेपछि मरेपछि आफ्नो आमा बुवालाई छोड्न सकिन्न भनेर हाने हो।
ए हान्थे है, अहिले त हान्न छोडिहाले।
छोडिहाले।
अनि माघी आउँदैछ के छ?
माघीको आउनु
माघी आउँदैछ के छ तयारी माघीको?
तयारी एकदम तयारी छ, नाच हुन्छ हाम्रो घर।
ए
अब छोरा पनि बरघर छ, सब गाउँका आउँछन्, दिदीबहिनी सब यहीँ नाच गर्छन्।
ए ए जस रमाइलो हुन्छ।
अनि 2 बजेदेखि 1 बजेदेखि त सुरु भएर जान्छ नाच।
ए
ढिक्री बनाउँछौँ अनि मासु माछा जे खुसी छ ल्याउने, बच्चा बच्चीलाई रमाउने खाने। अनि भोलि बिहान भएपछि रोटी हाल्ने अनि खाना दिने, खुसी बनाउने, आशीर्वाद दिने, नुहाइ धुवाइ गरेर सबलाई खुसी बनाउने हो।
ल धन्यवाद।
अनि
तपाईँको नाम के हो नि?
मेरो नाम चाहिँ सीमा थारू हो।
ए अँ ए हजुरले जस खानासाना पकाउने यहाँ काम।
उसको सघाइ गर्ने,
ए
खाना पनि पकाउने यस्तो छ।
यो तानौँ।
चोला सोलाको
यसलाई केलाउनलाई यो जरा काट्नु पर्यो कि यसरी हैन।
खाना पनि सजिलो।
हजुर, यिनीहरू झिक्नु पर्यो। यो सुक्यो भने राम्रो देखिँदैन।
ए
लगभग तयार भयो भनौँ न। अब छुटाइदिउँ न, फक्लेटा पारिदिउँ न, केलाउन सजिलो होस् हैन।